हरे कृष्ण, राधे राधे। किन जन्मिनुभयो त तपाई मकर राशीमा? मकर राशीमै तपाई जन्मिनुको पछाडिको कारण के हो त? अनि मकर राशीलाई कुन राशी फाप्छ? कुन राशीसँग मित्रता गर्दा राम्रो हुन्छ? कुन राशीसँग वैवाहिक जीवनमा प्रवेश गर्दा राम्रो हुन्छ? कुन राशीसँग कुन प्रकारको सम्बन्ध राख्दा राम्रो हुन्छ त? अनि तपाईको जिन्दगीमा युटर्न कहिले आउँछ? जुन युटर्नले, जुन चेन्जिङले तपाईको जीवनमा एक खालको परिवर्तन, जुन परिवर्तनले तपाईको जीवन कायापलट हुन्छ। तपाईको जिन्दगीमा अबको 4-5 वर्षको अन्तरालमा के कस्ता महत्त्वपूर्ण परिवर्तनका क्षणहरू देखिनेवाला छन् त? अबको समय शुभ रहोस् भन्नका लागि के उपाय गर्न सकिन्छ त? यी सवालहरूको उत्तर बोकेर आएको छु केवल मकर राशीका लागि। यदि तपाई आफ्नो जन्म कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो व्हाट्सएप नम्बर 9843151097 मा व्हाट्सएप गर्नुहोला। कल रिसिभ गर्न त अलि सम्भव हुन्न, बुझिदिनुहोला व्यस्ततालाई। तपाईको म्यासेजलाई म फलो गर्नेछु। तपाईको राशि मकर राशि, राशिका स्वामी हुन् शनि। मकर राशि भनेको 12 राशि मध्येको 10 नम्बरको राशि। ज्योतिषशास्त्रमा 10 नम्बरको कोठा के हो? कर्मस्थान। कर्मको राशि हो मकर राशि। कर्मका फलदाता शनिको राशि हो मकर राशि। पृथ्वी तत्त्वको राशि हो मकर राशि। चर राशि हो मकर राशि। कर्म गरिरहने, पृथ्वीमा चलिराख्ने, हिँडिरहने, कर्म गरिराख्ने, ढिलो ढिलो भए पनि काम गरिराख्ने राशि। तपाईको स्वभाव हैन, रिजल्ट आउँछ ढिलो ढिलो, तर मजबुती तरिकाले आउँछ। तपाईको जन्म किन मकर राशीमा भयो त? कर्म प्रधान राशि मकर राशि, हरेक चिजलाई ब्यालेन्समा राख्न सक्ने तपाईको नेचर हरेक कुरालाई बुझ्ने, तर आइडियल स्वभाव हुन्छ तपाईको। त्यसैले तपाईको जन्म मकर राशीमा भयो। अलिकति जिद्दी स्वभावको मान्छे हो तपाई, त्यसैले भयो तपाईको जन्म मकर राशीमा। आफ्नो जिद्दी छोड्दै नछोड्ने मान्छे हो तपाई, त्यसैले भयो तपाईको जन्म मकर राशीमा। सानो होस् ठुलो होस्, हतपति अरूका कुरा सुन्नुहुन्न तपाई, त्यसैले तपाईको जन्म मकर राशीमा भयो। एउटै कुरामा लागिरहने, आफ्नै काममा लागिराख्ने, मेहनत गरिराख्ने, ढिलो ढिलो भए पनि काम चाहिँ गरिराख्ने, कर्ममा तल्लीन भइराख्ने, मेहनत गरिरहने मान्छे हो तपाई। तर सुरु सुरुमा आलस्यता हुने, अलिकति काम ढिलो सुरु गर्ने र गरेपछि गरिरहने मान्छे हो तपाई, त्यसैले तपाईको जन्म मकर राशीमा भयो। त्यस कारणले पनि तपाईको जीवनमा सफलता अलिकति ढिलो प्राप्त हुन्छ। जीवनमा सफलता ढिलो प्राप्त गर्ने व्यक्ति हो तपाई, त्यसैले तपाईको जन्म मकर राशीमा भयो। अब मैले भन्नुपर्छ त तपाईको जन्म किन मकर राशीमा भयो? त्यसो भए अब तपाईलाई कुन राशि फाप्छ त? हेर्नुस्, मकर राशीलाई सबभन्दा पहिला त वृष राशि फाप्छ, मिथुन राशि फाप्छ, कन्या राशि फाप्छ, तुला राशि फाप्छ, कुम्भ राशि फाप्छ, खुब फाप्छ। यदि तपाई कुनै मित्रता गाँस्न चाहनुहुन्छ, कुनै सम्बन्ध अगाडि बढाउन चाहनुहुन्छ, वैवाहिक जीवनसम्म पुर्याउन चाहनुहुन्छ, त्यो सम्बन्धलाई मित्रताको नाताले होस् अथवा कुनै पनि हिसाबले होस्, तपाई यी राशिका व्यक्तिसँगको सम्बन्ध सकभर तपाई नतोड्नुहोला। वृष राशि फाप्छ मकर राशीलाई, मिथुन राशि फाप्छ, कन्या राशि पनि फाप्छ, तुला राशि पनि फाप्छ, कुम्भ राशि झन् खुब फाप्छ। वृष, मिथुन, कन्या, तुला, कुम्भ यी राशि शुभ हुन्छ मकर राशीका लागि। अब कति वर्षको उमेरमा युटर्न आउँछ त तपाईलाई? कति वर्षको उमेर छँदा तपाईको जिन्दगीमा चेन्ज आउँछ त र त्यो चेन्ज जीवनका लागि महत्त्वपूर्ण अध्याय साबित हुन्छ त? नयाँ अध्याय सुरु हुने समय कहिले हो त तपाईको? राशिका हिसाबले कुरा गर्दैछु। भाग्यका स्वामी बुध ग्रह 32 वर्षभन्दा अगाडि खासै ठुलो रिजल्ट तपाईले हात पार्न सक्नुहुन्न, त्यसैले तपाईको जन्म मकर राशीमा भएको। 32 वर्ष पुग्नुपर्छ तपाईले आफ्नो जीवनमा चेन्ज ल्याउनका लागि, उपलब्धि हासिल गर्नका लागि, सफलता प्राप्तिका लागि। मैले भनेको थिएँ नि अघि, ढिलो सफलता प्राप्त हुन्छ मकर राशीलाई भनेर।
32 वर्षभन्दा अगाडि खासै राम्रो, खासै ठुलो रिजल्ट, नतिजा हात पर्दैन। फेरि जन्मकुण्डलीमा 24 वर्षको उमेरमा चम्कने भाग्य लिएर आउनु भएको रहेछ भने त्यो अलग कुरा भयो। राशिका हिसाबले भन्दैछु मैले यहाँनिर। राशिगत रूपमा 32 वर्षभन्दा अगाडि खासै ठुलो चेन्ज नदेखिन सक्छ तपाईँलाई। मेहनत हुन्छ, तर जब 32 वर्ष पुग्छन् त्यसपछि रिजल्ट, लाभ, आम्दानी, प्रतिफल प्राप्त हुन सुरु हुन्छ, सफलता प्राप्त हुन सुरु हुन्छ। गरेका कामकाजहरूबाट राम्रो आम्दानी उठाउने, राम्रो फाप लिने समय भनेको 32 वर्ष पछाडिको समय हो, हैन। ढिलो आयो कडा आयो भन्छन् नि, हो तपाईँका लागि पनि तपाईँको जीवनमा सफलता ढिलो आउँछ, तर कडा तरिकाले आउँछ कि मजबुती तरिकाले आउँछ। कतिपय मान्छेहरूको एकदम चाँडो 22 वर्षै, 23 वर्षकै उमेरमा, 24 वर्षकै उमेरमा सफलताले हात लिन्छ, तर फेरि केही वर्ष नपुग्दै त्यो गर्ल्याम गुर्लुम्म ढल्छ, टिकाउ हुँदैन। तर मकर राशिको त्यस्तो हुँदैन, स्थिर पनि हुन्छ, टिकाउ हुन्छ, मजबुती पनि हुन्छ। यो मकर राशिका जातकका लागि अत्यन्त शुभ कुरा पनि हो। अबको 4-5 वर्षको समय के कस्तो देखिन्छ त? शनि, राहु, केतु, बृहस्पति जस्ता ठूला ग्रह जो ढिलो परिवर्तन गर्ने, लामो समयसम्म एउटै राशिमा बसिरहने, जस्तो तपाईँको शनि 2.5 वर्षसम्म एउटै राशिमा बसिराख्छन्, 18 महिनासम्म राहु केतु बसिराख्छन्, बृहस्पति 12 महिनामा मात्रै घर बदल्छन्। यी ग्रहको प्लेसमेन्ट र त्यसको असर मकर राशीमा अबको 4-5 वर्षको समयसम्म के कस्तो देखिन्छ त? अहिले शनि जो 2.5 वर्षमा घर बदल्ने ग्रह हुन्, शनि तृतीय स्थानमा विराजमान छन् र 2084 सालको जेठ महिनासम्म तृतीयमै विराजित रहनेछन् र जानेछन् त्यस पछाडि चतुर्थ स्थानमा। 2084 जेठमा चतुर्थमा गएर 2.5 वर्ष फेरि सोही स्थानमा विराज गर्नेछन्। 2084 सालको जेठभन्दा अगाडि तपाईँको मार्केटिङ सेक्टर, जो जो मार्केटिङ सेक्टरमा काम गर्दै हुनुहुन्छ तपाईँहरूका लागि गजबको समय सुरु हुँदैछ। अनलाइन रिलेटेड कामहरू तपाईँ गर्दै हुनुहुन्छ, कुनै पनि डिजिटल प्लेटफर्ममा जोडिएर तपाईँ काम कारोबार व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँको लागि गजबको समय देखिन्छ। पब्लिक डिलिङको काममा तपाईँले राम्रो आय आम्दानी बढाउन सक्ने, राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ मेरो प्रिय महोदय। 2084 सालको जेठ भनेपछि अझ एक वर्षभन्दा समय बाँकी छ। तृतीय स्थान भनेको कम्युनिकेसनको स्थान हो। तपाईँको कम्युनिकेसन स्किल राम्रो हुन्छ, ट्राभलिङको काम होला, ट्राभलिङ रिलेटेड कुनै व्यापार बिजनेस कुनै काम धन्दा होला, हैन, डिजिटल प्लेटफर्मको काम कारोबार होला, यस्तो कुनै पनि काम सुरु गर्दा तपाईँले राम्रो आय आम्दानी लिन सक्ने, राम्रो गर्न सक्ने अवस्था देखिन्छ। एक्सपोर्ट इम्पोर्टको काम पनि राम्रो एकदम रहनेछ। अहिलेको एक वर्ष अगाडिदेखि तपाईँको कुनै प्रेम सम्बन्धमा कुनै समस्या परेशानी थियो, तपाईँको पेट पाचन रिलेटेड कुनै समस्या थियो, अथवा कुनै लिभरसँग सम्बन्धित समस्या थियो या थिएन, हैन, थिएन छैन भने अब अगाडिको एक वर्षको समय, हैन, 2084 सालको जेठसम्मको समयमा तपाईँले यी कुरामा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। पेट पाचन, हैन, पेट रिलेटेड कुनै पनि समस्याहरू देखिन सक्छ तपाईँको, हैन। अब त्यसै गरी तपाईँको जो अविवाहित हुनुहुन्छ उहाँहरूको लभ रिलेसनमा त्यस्तो कुनै समस्या देखिन सक्छ। अलिकति केही न केही सेक्रिफाइस, केही न केही कम्प्रोमाइज गरेर, हैन, मौन रहेर आफ्नो सम्बन्ध बचाउनु पर्ने स्थिति बन्न सक्छ अविवाहितहरूका लागि, हैन। एक वर्षको, अबको एक वर्षको समय यी कुराहरूमा ध्यान दिनुहोला। फेरि अर्को राहु द्वितीयमा छन्, तपाईँको कामलाई लिएर समय एकदमै राम्रो देखिन्छ, चलाक चतुर बनाएको देखिन्छ राहुले तपाईँलाई, सार्प माइन्ड बनाउँछ तपाईँको। कहिलेकाहीँ परिवारमा तपाईँको बाणीको कारणले कसैको चित्त भने दुख्न सक्छ, बोल्दा घोचेर होइन सोचेर बोल्नुहोला। कहिलेकाहीँ ठट्टा गर्दा बोलेका कुराहरू, कहिलेकाहीँ हाँसी मजाकमै बोलेका कुराहरूले पनि कसैको हृदय फाट्न सक्छ, यो कुरा चाहिँ विचार गर्नुहोला। त्यो पनि आफ्नै परिवारभित्रको सदस्यको हृदय चिरियो भने कस्तो हुन्छ सोच्नुहोस् त। त्यो काम कहिले पनि नगर्नुहोस्, यो कुरामा ध्यान दिनुपर्ने देखिन्छ। फेरि अर्को सुन्नुहोस्, बृहस्पति ग्रह जेठ महिनामा सप्तम भावमा प्रवेश गर्दैछन्। जेठपछि तपाईँको या त कतै विवाह फाइनल हुन सक्छ, या त कुरो चल्न सक्छ, अविवाहितहरूको कुरा गर्दैछु मैले फेरि, हैन, या त कुनै शुभ समाचार आउन सक्छ तपाईँको जीवनमा, हैन, कुरो चल्न सक्छ, शुभ समाचार आउन सक्छ। सप्तममा बृहस्पति आएपछि फर्स्ट हाउसमा र एकादश स्थानमा दृष्टि पर्नेछ, तपाईँलाई अचिभमेन्ट मिल्नेछ कुनै न कुनै।
केही न केही राम्रो भएर जानेछ, शुभ समाचार आउन सक्छ। फ्यामिली प्लानिङ रिलेटेड कुनै पनि त्यस्तो शुभ समाचारहरू तपाईलाई मिल्न सक्छ मेरो प्रिय महोदय। प्रमोसन मिल्न सक्छ तपाईको करियरमा, हैन। फेरि चतुर्थमा शनि जाँदैछन् 2084 सालमा भनेपछि 84 जेठमा भनेपछि नीचको रहनेछन् शनि चतुर्थमा, भनेपछि तपाईको भागदौड ज्यादा हुन सक्छ सुरुमा। पहिलो कुरा त एफोर्ट्स बढ्ने, परेशानी बढ्ने स्थिति बन्न सक्छ सुरु सुरुमा, हैन। फेरि त्यही समस्याबाट मुक्ति मिल्नेछ, किनकि राशि स्वामी हुन् शनि, हैन। तपाईको गाडी, कुनै सवारी साधन, कुनै जग्गा जमिन रिलेटेड परेशानीहरू देखिन सक्छ पहिला, हैन। त्यही कामलाई लिएर ओभर थिङ्किङ बढ्न सक्छ, हैन। तपाईको प्रयास एफोर्ट्सहरू बढेर जान सक्छ र बल्ल तपाईलाई अलि बढी एफोर्ट्स लगाइसकेपछि प्राप्त हुनेछ सफलता, त्यो सम्बन्धी सफलता। कुनै निर्माणको काम हुनसक्छ, कुनै रेनोभेटको कामहरू सुरु हुन सक्छ जसमा तपाईलाई सफलता प्राप्त हुनेछ। शनि चतुर्थमा रहँदा आमाको स्वास्थ्यमा पनि कुनै परेशानी आउन सक्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईले ध्यान दिनुपर्ने, आमाको स्वास्थ्यलाई लिएर जोर्नीसँग सम्बन्धित समस्या हुन सक्छ, ढाड कम्मरको समस्या सुरु हुन सक्छ, हैन, खुट्टा, हैन, कुनै एङ्गल दुख्न सक्छ, हैन। शनिको दृष्टि दशममा पर्ने भएको कारणले जिम्मेवारी फेरि अवश्य बढ्नेछ है तपाईको। प्रमोसन राम्रो हुने देखिन्छ, ट्रान्सफर राम्रो हुने देखिन्छ, त्यस्तो ठाउँमा जहाँ कमाई काज राम्रो रहने देखिन्छ, किनकि राहु तपाईको फर्स्ट हाउसमा ट्रान्जिट गर्नेछन्, हैन। स्मार्ट वर्क गराउनेछ तपाईलाई राहुले। IT technical म्यानेजमेन्टको सेक्टरमा तपाईलाई एकदमै राम्रो, यी सबै फ्याक्टरहरूमा तपाईले राम्रो गर्न सक्नुहुनेछ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ, हैन। फेरि केतु सप्तममा आउनेछन् 2084 सालमा। वैवाहिक जीवनमा भने असन्तुष्टि पैदा हुन सक्छ मेरो प्रिय महोदय। बिना कारणको अकारणको विषयलाई लिएर असन्तुष्टि बढ्न सक्छ। अलिकति पारिवारिक सम्बन्ध बचाउनतर्फ, हैन, दाम्पत्य सम्बन्ध बचाउनतर्फ अलिकति तपाईँ बढी ध्यान र सतर्क रहन जरुरी देखिन्छ। त्यसकारण अब यो वर्ष शुभ रहोस् भन्नका लागि, अबको वर्ष, अबको 3-4 वर्षको समय शुभ रहोस् भन्नका लागि तपाईले जति सकिन्छ नियमित रूपमा गायत्री मन्त्रको जप गर्नुहोस् है। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। बिहान साँझ कम्तीमा पनि 21-21 बार ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् गायत्री मन्त्रको जप रेगुलर रूपमा गर्नुहोस्। गाईको सेवा गरिराख्नुहोस्, हैन। शनिको बीज मन्त्र जप्ने गर्नुहोस् हरेक साँझ घाम अस्ताएपछि ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। तपाईँको त राशि स्वामी पनि शनि भएको कारणले शनिको बीज मन्त्र तपाईँ जपिराख्न जरुरी छ। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोस्, हैन। र उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोस् रेगुलर। बिहान उठ्ने, कलिलो घामलाई तामाको लोटाबाट जल चढाउने र तामाको लोटाबाट खसेको जलको बीचबाट सूर्यदेवलाई हेर्ने, ओम घिणी सूर्याय नमः जप्ने, ओम आदित्याय नमः जप्ने, कुनै पनि सूर्य मन्त्रहरू जप गर्न सक्नुहुन्छ। प्रिय महोदय, आजलाई यति नै। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। यतिन्जेल सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। यदि तपाईँ आफ्नो जन्म कुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। राधे राधे।